नमस्कार, समसामयिक विषयमा जानकारी लिन हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत छ। म विष्णु सापकोटा। सुरु गरौँ आजका समसामयिक घटनाहरू।
कक्षा 12 को नतिजा प्रकाशन, नतिजा निराशाजनक। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारित। लुम्बिनी प्रदेश सरकार बजेट खर्च अघिल्लो आर्थिक वर्षभन्दा कमजोर। प्रदेश नम्बर 1 को जुरेन नाम। म्यान अफ the होलको भयो मृत्यु। भिसा एक्सिलेन्स अवार्ड 2022 नबिल ब्याङ्कलाई। एफएटिएफमा नेपालमाथि कालो सूचीको जोखिम कायमै। एनसेललाई फास्ट मोबाइल नेटवर्कको अवार्ड। सन् 2022मा सर्वाधिक T20 wicket लिने बलरको शीर्ष स्थानमा नेपाली कप्तान सन्दीप। वर्डप्रेस सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा। पहिलो पटक नेपालमा ल्याइयो T20 विश्वकप ट्रफी। वैशाखसम्म राष्ट्रिय आविष्कार केन्द्रले दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मेसिन बनाउने। खडेरी परेपछि नदीमा फेला परे 11.3 करोड वर्ष पुराना डायनोसरका पाइला। बक्स नै नखोलेको पहिलो आइफोन बिक्री, मूल्य 45 लाख रुपैयाँ। सोभियत सङ्घका अन्तिम नेता मिखाइल गोर्बाचोभको निधन। बृहत राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा हुने। दर्शक श्रोता, अब खबर विस्तारमा। कक्षा 12 को नतिजा 2079 भदौ 17 गते प्रकाशन भएको छ। प्रकाशित नतिजा अनुसार 4179 जना ए प्लस तथा 1,88,410 जना नन ग्रेडेड छन्। यो कुल परीक्षार्थीको 51.9% हो। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारित। राष्ट्रपतिबाट पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता भएको उक्त विधेयक राष्ट्रिय सभाबाट पारित भएको हो। लुम्बिनी प्रदेश सरकार बजेट खर्च अघिल्लो आर्थिक वर्षभन्दा कमजोर। लुम्बिनीको बजेट खर्च 10%ले घट्यो, बेरुजु 1 अर्ब 70 करोड, यो 1.18% हो। प्रदेश 1 को जुरेन नाम। पहिलो कार्यकालको आज अन्तिम बैठक। आजको प्रदेशसभा बैठकपछि आजै राति 12 बजेबाट अधिवेशन अन्त्य हुनेछ। म्यान अफ the होलको भयो मृत्यु। ब्राजिलको एक आदिवासी समुदायका अन्तिम व्यक्तिको मृत शरीर 23 अगस्तमा भेटिएको हो। भिसा एक्सिलेन्स अवार्ड 2022 नबिल ब्याङ्कलाई। Nabil bank excellence in consumer debit card business 2022 र excellence in e commerce acquiring business 2022बाट सम्मानित भएको छ। एफएटिएफमा नेपालमाथि कालो सूचीको जोखिम। एफएटिएफ र एपिजीले सम्पत्ति शुद्धिकरणको मामिलाबारे नेपालको अडिट र मूल्याङ्कन गर्न थालेको छ। एनसेललाई फास्ट मोबाइल नेटवर्कको अवार्ड। उक्लाबाट एनसेल आजियाटा लिमिटेडले 2022 जनवरीदेखि जुनको लागि अवार्ड प्राप्त गरेको हो। 2022मा अधिक T20 wicket लिने बलरको शीर्ष स्थानमा सन्दीप। सन्दीपले 2022मा विकेट सङ्ख्या 38 पुर्याएका छन्। उनी अधिक T20 अन्तर्राष्ट्रिय विकेट लिने खेलाडीको 9औं स्थानमा छन्। वर्ड प्रेस सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा भदौ 18 र 19 गते वर्ड प्रेस सम्बन्धी 2 दिने वर्ल्ड क्याम्प काठमाडौँ सम्मेलन 2022 गैरीधारा स्थित एलिस रिसेप्सनमा हुने भएको छ। पहिलो पटक नेपालमा ल्याइयो T20 विश्वकप ट्रफी। भदौ 15 गते भक्तपुरमा सार्वजनिक ट्रफी गोक्यो ताल र काला पत्थर लैजाने भनिएकोमा मौसम खराब भएकाले लैजान नसकिएको क्यानले जनाएको छ।
राष्ट्रिय आविष्कार केन्द्रले दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मेसिन बनाउने। लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र आविष्कार केन्द्रबीच शुक्रबार समझदारी पत्रमा हस्ताक्षर भएको छ। खडेरी परेपछि नदीमा फेला परे 11.3 करोड वर्ष पुराना डाइनोसरका पाइला। युएसएमा खडेरी परेपछि नदीको पिँधमा करोडौँ वर्ष पुराना डाइनोसरका पाइलाहरू फेला परेका छन्। सोभियत सङ्घका अन्तिम नेता मिखाइल गोर्बाचोभको निधन। सोभियत सङ्घको आठौँ र अन्तिम नेता गोर्बाचोभ सन् 1988देखि 1991सम्म सोभियत सङ्घको राष्ट्रप्रमुख थिए। बक्स नै नखोलेको पहिलो आइफोन 45 लाख मूल्यमा बिक्री भएको छ। नवौँ राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा असोज 28देखि कार्तिक 3 गतेसम्म हुने, पुरुष क्रिकेट भने भदौ 23देखि हुने भएको छ।
दर्शकवृन्द, समसामयिक विषयहरू सम्बन्धी यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य लेख्नुहोला। साथै आजको श्रृङ्खला तपाईहरूलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हामीले अपलोड गरेको नयाँ भिडियोहरूको जानकारी तपाईँ सामु सबैभन्दा पहिले पुगोस्। आजका लागि यति नै। अर्को भिडियोमा नयाँ समसामयिक विषयहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।